बेहुली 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 बेहुली।
र तपाईँहरू है कहाँदेखि आउनुभएको होला, कहाँसम्म जानुहुने? तपाईँहरू यत्रो लावा लस्कर लिएर राजा रानी लिएर तपाईँहरूले कहाँसम्म चाहिँ हिँड्नुभएको होला है?
अब हामी यही हो, अब आज तपाईँहरूको शुभ काम शुभ बिहाका लागि हामी नेपालबाट आएको छौँ।
त्यो त अब कहाँसम्म हिँड्नुभएको के हो भनेर अब सोधीखोजी त गर्नै पऱ्यो होइन, कहाँदेखि अब है लावा लस्कर लिएर आउनुभएको छ है, त्यसले गर्दाखेरि अब कहाँसम्म पुग्ने हो के भन्नु अन्त अब तपाईँहरूले त्यति चाहिँ अब भनिदिनु पऱ्यो है।
आज त हामी यहीँसम्म हौ तपाईँहरूको है शरणसम्म, अब तपाईँहरूको यहाँ शुभ काम बिहाको लागि आएको यहाँसम्म आइपुग्यो।
उयो
खै मैले भनेको थिएँ नि।
उहाँहरू चाहिँ बाँच्न एकछिनको लागि चाहिँ बाँच्न पाइन्छ भनेर चाहिँ आउनुभएको अरे है, त्यसले गर्दाखेरि त्यही हो।
घडी घडी घरमा आएको होला, कहाँ भिडभाडबाट आएको होला है, बाँच्न एक रात त दिनै पर्छ।
बाँच्ने दिनै पर्छ। यो सानो
बनाउनेहरूलाई पनि खदा।
बनाउँछु तिमीलाई भनेको थिएँ, तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई। बेहुली बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली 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 बेहुली।
कन्यापाटी चाहिँ यतै बस्नु, तपाईँ पनि यतै बस्नुहोस्।
छोरी हामीले आसनमा दिइसकेका छौँ, हाम्रो सम्बन्ध पनि पक्का भइसक्यो। यसको लागि अझै सम्बन्ध आउँछ राम्रो
र यहाँ चाहिँ उहाँहरूले भन्नुहुन्छ भन्दा अब
एकछिन त्यो सानो गर्दैछ
कतिवटा गर्दाखेरि चाहिँ आज चाहिँ हामी म्युजिक बन्द गरिदिनु नि। र यो चाहिँ अब के भन्दाखेरि एउटा अब हाम्रो उहिलेको दस्तुर अनुसार है, हामी राईहरूकोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिल्यैदेखि नै हाम्रो अब छोरी चेली है तपाईँहरूको माझमा अब हाम्रो बिहे गरी भएको हुँदैन, हामीले यो रित माग्ने हाम्रो थिएन, पर्थेन। तर यो चाहिँ एउटा के भन्दाखेरि चाहिँ अब फर्स्टमा अब हाम्रो छोरी तपाईँहरूको छोरासँग त्यो हुँदाखेरि चाहिँ एउटा आउजाउ है, एउटा बाटो यो जसकोले गर्दाखेरि साँगो थपाउने भन्छ है। र यो चाहिँ अब एउटा कुनै बाँसको पुल होइन, होइन काठले बनाएको पुल होइन। यो पुल भनेको चाहिँ एउटा के माया र लुलुखाको कथा, त्यो माया प्रेमको है एउटा सम्बन्धकोले गर्दाखेरि चाहिँ आज हाम्रो छोरीहरू तपाईँहरूले लानुभयो भने कि भोलिको दिनमा तपाईँहरूको छोरी हामीले ल्याउन सक्छौँ होला नि त, कि सक्दैनौँ होला। र त्यही अब यही माया र लुलुखाको एउटा त्यो पुल है, एउटा साँगो भन्दा चाहिँ यसमा चाहिँ दोहोर गङ्गा दोहोर जमुना। यो अब तपाईँहरूको हाम्रो छोरी तपाईँहरूले लानुभयो, त तपाईँहरूको छोरी पनि हामीले ल्याउनु सक्छ नि त होइन। यो चाहिँ त्यही गर्दाखेरि चाहिँ एउटा साँगो थपाउने भन्छ है, यो एउटा माया देखाउनुको चाहिँ के हो, यो एउटा प्रेम बन्धनको चाहिँ एउटा चिनो है बाबा। र त्यसरी यो लिएको होइन, यो हाम्रो उहिलेदेखि नै हाम्रो एउटा रीति है, पुर्खा पिता पुर्खादेखि नै भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूको यो एउटा हामीले दस्तुर लिँदैछौँ है। बुझ्नुभयो होला नि भरे अब यता खालिम राईहरूलाई के खालको राईहरू हामीले चाहिँ यस्तो ल्याउनु मात्रै लगायो, यो चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँहरूले क्लियर हुनु पऱ्यो नि त। यो चाहिँ एउटा दोहोर गङ्गा दोहोर जमुना भन्छ, यो माया लुलुखाको एउटा बन्धन साँगो तराउने बाटो है। त भोलिको दिन केही त भन्नु हुँदैन होला नि, यसरी मगायो होइन, त्यसै पो लियो भने चाहिँ अब तपाईँहरूले चाहिँ अब यो नभनिदिनु है। र यो चाहिँ हाम्रो रीति भएकोले गर्दा नै यो रीति नै हामीले लिँदैछौँ। अझ हामीले यो उठाउनु सक्छौँ यो।
फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै।
बेहुली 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 बेहुली।
निमित्त माग्नु पऱ्यो। ए जुन अब हामीले अब स्याहार्नु ल्याएको हुन्छ, सेवा पाखालुङ माखालुङ भन्छ, अब जे चिज चाहिँ त्यो भनेर हामीले एउटा के हुन्छ छोरीको नामको चाहिँ भरे त्यहाँनिर चोखाउने गर्छौँ। र यो चिज चाहिँ के हुन्छ भन्दाखेरि भोलि दाजुभाइ शाखा सन्तान हुन्छ, अन्त भरे के हुन्छ अब शाखा सन्तान दाजुभाइले पनि टकटक त गर्ला नि त, ए तेरो छोरीको बिहा गर्नु त यस्तो गएको के पनि गरेको छैन भन्ला सन्तानले पनि होइन। र यो चाहिँ के हुन्छ भन्दाखेरि ढुङ्गाहरू चाहिँ त्यो चोखाएको हुन्छ प्लस त्यो चाहिँ अब छोरीको यस्तो यस्तो है भनेर एउटा उहिले चाहिँ अब भनौँ न एक एकजना चाहिँ घर घरमा बनाइदिएको थियो छोरीको चेलीको। त्यसले गर्दाखेरि चाहिँ एउटा यो कुनै हामीले त्यो गरेको छैन है। यो त्यसमा हामीले अब त्यति बेला त मगाउने त 5,000 10,000 20,000 पनि ले भन्छ नि त, तर हामीले चाहिँ 2 लाख कति ल्याएको हेर्नु।
61 चाहिँ जारी हो, यो
61 चाहिँ अब जारी हुन्छ, यो चाहिँ अब किनभने मेरो वाइफ कसैले लग्यो भने उसलाई चाहिँ मैले
5000 फर्काइन्छ। बचाउनुको मात्रै राखेको मात्रै हो, मन चाहिँ नदुखाउनु। किन कोहीले भन्छ अरे यहाँको जातको
ज्वाइँ मन दुखायो भने हुँदैन नि, हुँदैन।
यो नहुनु। दुखाउनु हुँदैन।
यो चाहिँ खकुलो छ नि है यहाँ चाहिँ।
यो त त्यसै भनौँ न खकुलै हो।
अँ।
माया अनौठो यो किन, मुस्कान मेरो यो थाम्नै सकिन। भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सकिन। तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ। तिमीसँग हेर्न पाऊ। सधैँभरि सधैँ।
कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ मार्यो नि मायाले।
जान्छु माया जारहर छ सवारीमा, कुर्दैछु तिमलाई भन्नलाई। मै होला राजा तिम्रो, तिमी मेरो रानी सा, भुल्दैछु संसार सबै। हल्लियो लचक लचक त्यो कम्मरे, देऊ न देऊ नम्बरे, बात होला मिठो गफ काफ होला। हल्लियो लचक लचक त्यो कम्मरे, देऊ न देऊ नम्बरे, बात होला मिठो गफ काफ होला। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ मार्यो नि मायाले।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मैया कि मैया माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ भन।
फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारे हँसिलो। मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुदाउ। लुकी लुकी चियाउँदै गर्यौ के जादु, झिमझिमाउने परेलीमा फस्दैछ मुटु। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारे हँसिलो। सजाएर राखिदेऊ कि तिमीलाई जुनसँग, जुन पनि लजाइदेला तिमी सामु हुन। लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र, दुःख सारा भुलिदिन्छु तिमी सामु हुँदा। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारे हँसिलो। लोलाएका ती दुई नयनमा छन् धेरै सपनाहरू, पुरा बनोस् गर्नेछु प्रार्थना। तिम्रो हाँसोमा मुस्कानमा लो के कति दुःखहरू भुलाउन बन्ने छु सहारा। फुलले रङ्ग सजाउँछ तिम्रो ओठको, जुनले कथा सुनाउँछ तिम्रो रूपको। दुनियाँको नजरबाट नजर चोरेर हेरिरहु तिमीलाई आँखैले छोएर। फिजेको केसमा स्याउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। फिजेको केसमा स्याउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारी हँसिलो। झिमझिमाउने आँखा गाउँदैछु म भाका, सुनिदेऊ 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 न। झिमझिमाउने आँखा गाउँदैछु म भाका, सुनिदेऊ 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 न। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तुकै भएमा। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तुकै भएमा। मृगनयनीले मनमा मोहनी लायो, रातको निदरी दिनमा होसै उडायो। परेलीमा लुकाएर राखिदेऊला, सपनीमा आए तिमी साथ दिनु। जुन तारा तिम्रो लागि सजाइदेऊला, जुने किरी बने तिमी नाचिदिनु। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तुकै भएमा। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तुकै भएमा। भमरा झैँ म भुनभुनाउँछु तिमी फुल बनी रमाउनु, तिम्रै वरिपरि म सधैँ डुलिरहन पाऊँ। एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी उत्तुकै भएमा।
कदम चौखट के बाहर क्या गए, तेरी कुड़माई के दिन आ गए। हाय बन्नो परदेसिया के देश के चौबारे तुझको भागए, तेरी कुड़माई के दिन आ गए। ले रहा सब लाए तेरी माई बाबुल का घर बार है, हो गेंदा गुलाबों से सजी डोली तेरी तैयार है। झूलों के मौसम वो तेरे हमसे रोके भी रोके ना गए, तेरी कुड़माई के दिन आ गए, नी तेरी कुड़माई के दिन आ गए। अलविदा मुंडेरों को जब तू कह के जाएगी, रौनक हवेली की संग लेके जाएगी। कोयले सुबह किसको नींद से जगाएंगी, धूप आंगने में अब से किससे मिलने आएगी। खुल के कभी जो ना कहा करते हम आज स्वीकार है, अपने भैया से कहना ना कभी हमको तुझसे ज्यादा प्यार है। हाथों में चूड़े सज गए तेरे, गुड़िया खिलौने कहाँ गए, तेरी कुड़माई के दिन आ गए। हो 16 बरस के दो कदम चौखट के बाहर क्या गए, तेरी कुड़माई के दिन आ गए, नी तेरी कुड़माई के दिन आ गए, तेरी कुड़माई के दिन आ गए, नी तेरी कुड़माई के दिन आ गए।
एक तू ही है दिल ने जिसे हरदम अपना माना, कैसी लगी लागी लगन तुझसे है जाना। एक तू ही है दिल ने जिसे हरदम अपना माना, कैसी लगी लागी लगन तुझसे है जाना। तू यहाँ मैं यहाँ और ये बातों का कारवां, तुझसे वो कह दूं मैं जो किसी से कह पाऊं ना। नुमा बनो मा बनो रुमा बनो काले, नुमा बनो मा बनो रुमा बनो कानो बा। न मानू ना मानू किसी की अब मैं ना मानू, दिल की सुनूं और दिल की बातों को मैं जानूं।
है हमारी, हल निकालो मिल जाओ। फुर्सत के यारा लम्हे दे दो, पल निकालो मिल जाओ। दो जिस्म एक जान, हमें चैन ना तेरे बिना, तेरा भी दिल न लगे कहती हवा मेरे बिना।
क्या कहूँ, आंखों ने मेरी सब कह दिया, एक तू ही जीने का मतलब कह दिया। ओ क्या कहूँ, आंखों ने मेरी सब कह दिया, एक तू ही जीने का मतलब कह दिया। अब सांसें चले ना चले क्या फिकर, तू चले साथ तो खूबसूरत सफर, तेरी राहों में मेरा जहां। के रंग लग गया इश्क दा, के रंग लग गया इश्क दा, मैं तेरा होया इस तरह, के रंग लग गया इश्क दा। तेरे बिन आधा सा हुआ, अधूरा कोई वादा सा हुआ। कि तेरे बिन आधा सा हुआ, अधूरा कोई वादा सा हुआ। जो पहले कुछ कम था दीवाना, मैं आज ज्यादा हुआ। रहने को मिल गया तेरे दिल का शहर, है यहाँ धूप भी जैसे ठंडी लहर। वक्त ऐसे हुआ मेहरबान, के रंग लग गया इश्क दा, के रंग लग गया इश्क दा, मैं तेरा होया इस तरह, के रंग लग गया इश्क दा। रूह नाल बनिया मैं तेरी यारियां, जन्म लई पाइयां मैं तां साझेदारियां। रूह नाल बनिया मैं तेरी यारियां, जन्म लई पाइयां मैं तां साझेदारियां। होना नहीं मैं तेरे तो जुदा, हुण होना नहीं मैं तेरे तो जुदा। के रंग लग गया इश्क दा, के रंग लग गया इश्क दा, मैं तेरा होया इस तरह, के रंग लग गया इश्क दा, के रंग लग गया इश्क दा, के रंग लग गया इश्क दा, मैं तेरा होया इस तरह, के रंग लग गया।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो। ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो।
साली तिम्रो जवाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो। साली तिम्रो जवाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाऊ भेना चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी बानी मन पर्यो बोली चाली मन पर्यो, हो आनी बानी मन पर्यो बोली चाली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुम सालैमा आँगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुम सालैमा आँगनीमा भेट होला कि।
हुन्छ भेना ल्याइदिनु मोहर गनेर, बाँकी एउटै सालीले बिहेमा लाउले भनेर।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, हो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो न त छाटै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो। ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो।
ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
नौलो नौलो
कथा जिन्दगीको। अल्पविराम होइन लगाइदेऊ पूर्ण विराम तिम्रै मायाको। क्षितिज पारी होइन यात्रा गरौ तिम्रै मुटुको कुनाको। तिमी नै आशा मेरो, तिमी नै खास मेरो, तिमी बिना बाँच्नु पर्यो होस् नाश मेरो, तिमी मेरो कहानी, मेरो जिन्दगानी, तिमीबाटै सुरुवात तिमीसँगै होस् खरानी।
त्यति बेला पनि गरेकै हो, हो कि होइन भन्नुहोस् है। तर आज उहाँहरूको पक्षबाट पनि बेहुलाको पक्षबाट पनि कतिजना छुटेको र यता बेहुली पक्षबाट पनि छुटेको हुँदाखेरि फेरि आज यो एउटा भन्नु भोलि दिनमा तलमाथि है बाटोमाथि हिँड्दाखेरि कोहीसँग अब झगडा लाग्ला के होला, आफ्नो सम्धि पर्दाखेरि पनि चिनिएन भने अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज यो चाहिँ एउटा सरसम्धि भनेको चाहिँ एउटा बाउ आमा गार्जन हो नि त, तपाईँ हामी छोराछोरीको लागि गार्जन हो। त्यसले गर्दाखेरि तपाईँ हामी नै एउटा आपसमा चिनाजाना छैन भने भोलि दिनमा होइन कतिवटा काम गर्नु असुविधा हुनु जाँदाखेरि चाहिँ यो चाहिँ एउटा आज तपाईँहरूले है राखेर एउटा सबुत राखेर एउटा के छ सरसम्धि अब चिनाजान गर्ने चाहिँ तपाईँहरूले अब गर्नुहुनेछ, उचित हुनेछ। अब सबै ठिकै छ नि त, यताबाट पनि सबै छ होइन। लु बाबा तिमी अब घरको पाहुना छौ, पाहुनाले के भन्छ ठिकै हो यो कुराहरू? लु यता पहिला हात पक्ष,
पहिला हात पक्ष तपाईँहरूले भन्नुहोस् है, हात दुखेको छ भिडियो गरेर फेरि बाहिर हामी
पहिला घरको आमा हाम्रो अब ज्वाइँको आमा सम्धि अस्ति पनि गर्नु गरेको र पनि आज पनि अब गर्नै पऱ्यो नि सबैसँग होइन।
मेन चाहिँ हाम्रो खालिङ भाषामा चाहिँ पिपी भन्छ बोजूलाई होइन, उहाँ चाहिँ पिपी हुनुहुन्छ नानीले चिन्छ नि
होइन, नानीले चाहिँ मेन चिनाउनु पर्छ ल छोरी।
उहाँ पनि पिपी नै पर्छ। अब यता हाम्रो यहाँ चाहिँ मामा छ यसको मामा
उताबाट पनि तपाईँहरूले भनिदिनु पऱ्यो, बेहुलाको को पर्छ के हो तपाईँहरूले।
उहाँ बेहुलाले भन्नु
ससुराहरूले।
तेरा एक हो गया अंग मेरा अंग तेरा, रब मिले जद मिले माही मैनू संग तेरा। ना हो के भी करीब तू हमेशा पास था, के सौ जन्म भी देखता मैं तेरा रास्ता।
ना हो के भी करीब तू हमेशा पास था, के सौ जन्म भी देखती मैं तेरा रास्ता।
जो भी है सब मेरा तेरे हवाले कर दिया, जिस्म का हर रुआ तेरे हवाले कर दिया।
जो भी है सब मेरा तेरे हवाले कर दिया, जिस्म का हर रुआ तेरे हवाले कर दिया। देखा ज़माना सारा भरम है, इश्क इबादत इश्क करम है, मेरा ठिकाना तेरी ही दहलीज है। हो मैं हूँ दीवारें छत है पिया तू, रब की मुझे नेमत है पिया तू, मेरे लिए तू बरकत का तावीज़ है।
जरा कभी मेरी नजर से खुद को देख भी, है चांद में भी दाग पर न तुझ में एक भी। खुद पे हक मेरा तेरे हवाले कर दिया, जिस्म का हर रुआ तेरे हवाले कर दिया।
जो भी है सब मेरा तेरे हवाले कर दिया, जिस्म का हर
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता भयो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
सक्नुहुन्छ? तपाईँहरूले बुझाउनु छ घरको परिवार को छ? आमालाई जर्नु छ नि त, हो कि होइन? यो कुरा जरुरी हो कि होइन? तपाईँ पनि खाली म पनि खाली हो। तर अब हाम्रो रितमा के के थियो छ, अब रितको लागि मलाई अब तपाईँले नसोध्दा पनि हुन्छ, मलाई सबै थाहा छ। तर हामीले चाहिँ एउटा के छ, अजात भन्नु पनि भएन। तर उयो अब अजात यो एउटा शीतल वचन तपाईँहरूको हामीले स्वीकार गऱ्यौँ।
सानो कुरोमा एउटा लाइन।
पक्का हामी तपाईँहरूको छोरी, हाम्रो छोरी चेली चाहिँ तपाईँहरूको सन्तानमा अथवा अब के अरे हाम्रो उयोमा हामी दिन्छौँ। तर अझै पनि छ, अझै पनि छ है। अहिले तपाईँले यो माग्नु भयो, हामी दिन्छौँ भयो, तपाईँले माग्नुभयो हामी दिन्छौँ नि त, तर कुन हिसाबले दिन्छौँ? तर अब आएर चाहिँ हुन्छ। त्यति बेला अब छ कुराहरू, धेरै कुराहरू छ, तर अब रीति गरेर गर्नु भने बहुत लामो हुन्छ।
आगामी परिवार मङ्गल परिवारमा एउटा बुहारी भएको भइहाल्यो। हाम्रो चाडपर्वको मङ्गलले पनि बनाएको छौँ उसलाई। अब हक छोरीको हक छ भनेर भनिसकेको हो। तपाईँहरूले उहाँलाई वाग्देउता दिएर चाहिँ अब
राईको कुलबाट चाहिँ निकालिकन आएको होइन, पक्का। अब चाहिँ
र अब मामा तपाईँहरू बडा बडाहरू है सबै उयो गरेर र उहाँहरूलाई चाहिँ एउटा शीतल वचन माग्नु। शीतल वचन भन्नाको अर्थ के भन्दाखेरि तपाईँहरूको छोरी अब हाम्रो अब वंशमा आइहाल्यो र हामी तपाईँले अब कहीँ चुलामरी दिएर चुलामरी निकालेर दिनुहुन्छ कि हुँदैन, उहाँहरूले यो गल्ती काटी पनि दिनु के त्यसमा हामीले गर्न सक्छौँ, दिन सक्छौँ? यदि अब
यो छरुवा भेटी तपाईँको छोरीको वाग्देवताको लागि सगुन पनि राखेर वाग्देवताको लागि माग्यौँ, तपाईँहरूले दिनु पनि भयो, दिने एउटा वचन दिनुभयो, दिनुभएको छैन, दिने वचन दिनुभयो।
दिनुभयो
त्यसको लागि चाहिँ अहिले नै अब छोरीलाई वाग्देवता दिएर आफ्नो कुल्तीबाट पनि अलिकति छुटकारा दिनुहुन्छ भन्ने हामी सगुन राखेर तपाईँलाई एउटा चुलामा दिनुहुन्छ है।
चुलाबाट दिनुहुन्छ कि बा अब तपाईँले होइन राख्नुहुन्छ कि?
हामीले बेहुला पक्षको सन्तान पनि राखेको छौँ।
यहाँ
अझै अब यहाँ पनि मिल्दैन हुन्छ है, म पनि हामी अलिक फरक बस्छौँ, हामी यसो फरक। तपाईँहरूले शीतल वचन त माग्नु भयो, तर शीतल वचन दिनुभन्दा अगाडि हामी एउटा हाम्रो छोरी चेली, यहाँ मेरो छोरी उहाँको छोरी, त हामी छोरीलाई
सोध्नु सक्नुहुन्छ उहाँले, उहाँ छ तपाईँको अधिकार तपाईँ
त छोरी अब यस्तो होइन, हामीले हिजोअस्तिदेखि अब गर्दै आएको के भन्नु, हामीले जति रोकथाम गऱ्यौँ हाम्रो छोरी चेली फल्नाको चुलामा नजाओस् भन्ने हामीले अब कतिवटा अब गर्दै आएको, तरै पनि अब के भन्दाखेरि चाहिँ छोरी अब तिमीलाई भन्नु, उहाँहरूले एउटा हामीले जति मागेको रीतिले हामीलाई गाल्यो होइन, जति माग्यो रीतिले थिच्यो हामीलाई होइन। त अब त्यसले गर्दाखेरि उहाँले त्यो भन्दैछ। र तिमीलाई एउटै कुरा सोध्छु, त हिजोसम्म छोरीले होइन बा हाम्रो ज्वाइँको ऋण पो खाएको थियो कि होइन, बा ऋण खाएको थियो, बा साथीसँगैको उहाँको परिवारमा बा ऋण खाएर पो तिमी त्यहाँ गएर बसेको छौ कि होइन, कि त होइन। अब होइन म मायाले म रात दिन अब होइन म पुस्ता उस्ता गरेर खानु जान्छु भनेर तिमीले सोचेको छौ कि, तर अब त्यो कुरा त अब हामी आमामा छ, यता अब तिमीहरूको गाउँहरू छ होइन, त्यो कुरा त थाहा छैन नि त। बा तिमीले ज्वाइँकोहरूसँग अब चिनाजाना थियो यता होइन, परिवारमा चिनाजाना थियो, त्यो ऋण चुक्ता गर्नु पनि तिमी गयौ कि र गएर पो अब त्यो होइन ऋण चुक्ता गर्नुको लागि पो हामीदेखि टाढो हुँदैछौ कि, यसमा अब छोरीले के भन्छ तिमीलाई माया
भन्नुपर्छ।
किनभने हाम्रो सोध्ने काम हो।
राजी खुसी मन पराएर नै गएको, त्यस्तो हामी मन परायो मन पराएको हेरेर।
के छ छोरीको तिमीहरू माया दुर्गाले गर्दा सात पैसा अब सोच्छु भनेर नै हाम्रो छोरी गएको रहेछ है, गएको रहेछ। हाम्रो छोरी सुन वर्णको छ है, देख्दाखेरि उसो झलल नाम झलल देख्नुभएको छ नि तपाईँले देख्नुभएको छ। तर भोलिको दिनमा त्यो रूप त हुँदैन नि त, एउटा काको वर्णको रूप होला, एउटा उयो रूप होला। त्यति बेला हाम्रो ज्वाइँले चाहिँ, त्यति बेला हाम्रो छोरीले चाहिँ कस्तो रूपमा हेर्छ?
आज तपाईँले जस्तो भन्नुभयो अब मेरो बुढी है स्वर्ण वर्णको भन्नुभयो, अब भोलिको दिन कसैलाई थाहा छैन होइन। अब सबभन्दा ज्यादा आमाले चिन्नुहुन्छ मलाई। अब तपाईँको छोरी आज मलाई स्वर्ण वर्णको दिनुहुँदैछ, यो मेरो मगरको छोरो म दर्लामी भोलि हिरा बनाएर राख्ने मेरो काम हो।
तर अब भोलिको दिनमा त मैले भने नि, अनि भोलिको दिन तपाईँले सोच्नु भएको छ ठिकै छ, तर अब धेरै कुराहरू छ, अब यो कुरा पनि लम्बो नगर्नु। त्यसै त अब हामीले हाम्रो अबेला भइसक्यो है, छोरीहरूलाई पनि पठाउनु छ, ज्वाइँहरूलाई तपाईँहरू कहाँ जानुहुन्छ होइन। तर अब यतापट्टि पल्लोपट्टि चाहिँ म अब सोध्छु है, किनभने उहाँहरू त अब उहाँहरूको छोरी अब चाहिँ रामलाई चाहिँ हामी खालि परिवारदेखि हाम्रो हुलोले हुलो क्यापिटलदेखि अब तपाईँ राखेर सुप्रियाको हामी तिमीलाई हामीले चुलादेखि अब के भनौँ नेपालमा तिमीलाई त्यो फल्ना फल्ना के अरे दर्लामी रामलाई चाहिँ हामीले जिम्मा झुटो दिँदैछौँ र तिमी अब के अब जाने होइन, अब सबै कुरा जिम्मा झुटो हामी कसलाई दिँदैछौँ, फल्ना फल्ना दिनलाई चाहिँ अब दिँदैछौँ। अनि त्यसले गर्दाखेरि अब मेरो छोरी अब त्यहाँ गएर सुख शान्तिले बसेर खाने गर्नु। र हामीले यहाँ हेर्नु है, हामी खालि परिवारले चाहिँ एक दियौँ, पक्का दिएको होइन, दिएको हो, मामुहरू दिएको हो, हाम्रो छोरीले दिएको हो।
दिएको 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 दिएको, दुई दिउँ, तिन दिउँ, पक्का।
एक दियौँ, दुई दियौँ, तिन दियौँ, पक्का। र माया दियौँ एक,
एक
हो कि होइन?
हो,
माया मुटु छ। र खुन दियौँ दुई, सुनिराख्नु है, खुन दियौँ दुई।
खुन पनि दिउँ, हो दियो दियो दियो,
तर हामी हार दिनु सक्दैन, हामी हार दिँदैन है।
हड्डी दियो, हाड दिएको छैन, हाड दिँदैन,
मेरो छोरी छोरी नै हो, तर तपाईँको हारमा लानु सक्नुहुन्छ, तर मेरो छोरी हो होइन, उहाँ र एक दुई तिन, हामीले एक दियौँ, दुई दियौँ, दियौँ, पक्का होइन, दिएको होइन।
हाड दिँदैन, 1 2 3 हाड दिँदैनौँ, तर हाड चाहिँ दिँदैनौँ,
आजदेखि चाहिँ हाम्रो छोरी चाहिँ अब घर लाने है,
हाड चाहिँ दिँदैनौँ,
एक हो कि होइन, एक।
हाड दिँदैनौँ, हाड हाम्रो।
र यो यस्तो हो,